टिस्टा खोला चाहिँ नेपालको सिमाना भनेर चिनिन्थ्यो पहिले, अहिले त अब मेची भनेर चिनिन्छ। र कतिजनालाई थाहा पनि होला है, यो पहिलेको राजाको पालामा चाहिँ टिस्टा पनि, टिस्टादेखि यता नेपालै पर्थ्यो भने चाहिँ। सो अहिले पनि म उभिएको ठाउँमा चाहिँ नेपालै छ जस्तो लाग्छ कि मलाई, किनभने टिस्टा खोला चाहिँ यहाँदेखि अलिकति पछाडि नै पर्छ नि त। अनि पछाडि अब के के सम्झौता पछाडि चाहिँ सिमाना मेची भयो है, नत्र चाहिँ अहिले पनि यो भूभाग चाहिँ नेपालकै जस्तो लागिरहेको छ कि मलाई चाहिँ, किनभने अब पछाडि नेताहरूले के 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 गरेर मिचे, टिस्टा यता यो नेपाल भएको भए है। म चाहिँ अहिले टक्कै भन्नुपर्दा सेवकमा रहेछु है गाइज, सेवक। अन्त यो बाटो चाहिँ यस्तो रहेछ नि, यो यत्रो छ होइन यो बाटो, तर यो बाटो यता जाँदाखेरि चाहिँ भनेको तपाईँको सबके चाइना, बङ्गलादेश, भुटान सब पुग्छ अरे। अनि गान्तोक, दार्जिलिङ, सिक्किम सबै जान्छ अरे यो बाटो। तर बाटो चाहिँ कत्रो छ हेर्नु त, दुईवटा गाडी मात्र पास हुन्छ होला कि। त्यही भएर नि इन्डियामा एकदमै जाम भएको होला। यत्रो बाटो त हाम्रो गाउँ गाउँमै छ, यहाँ चाहिँ मेन हाइवेमा नि यत्रो बाटो छ। अनि अर्को साइडमा भनेको चाहिँ सिलगढी हुँदै अब नेपालतिर जाने हो। अनि टिस्टा पनि यहीँ नजिकै हो के, यो हाम्रो यो पछाडिको यतापट्टि चाहिँ टिस्टा छ, टिस्टा खोला छ यहीँ नजिकै। अनि यो ठाउँको नाम चाहिँ सेवक अरे है, को कोलाई थाहा छ? मलाई चाहिँ थाहा थिएन, सो थाहा भयो अब चाहिँ। यसो बाटो चाहिँ एकदम सानो छ अनि जाम त त्यसै भइहाल्छ नि है, मेन हाइवे हो यो फेरि हो। यस्तो छ गाइज, अब हामी पनि फर्किनु।
ओपनिङ सुन। यो रेस्टुरेन्ट टपसम्म, यो रेस्टुरेन्ट मैले खाएको कि राम्रो छ, टेस्ट पनि राम्रो रहेछ कि।
पहाड प्यारी जन्मभूमि मेरो पहाड, गङ्गा जमुना छ, गङ्गा जमुना छ, बदरी किनारा।
प्यारी जन्मभूमि मेरो पहाड, प्यारी जन्मभूमि मेरो पहाड।
प्योर ट्रेनको यो कफी हो क्या। अनि एकछिन खोल त।
हजुर